न्हूदँ समारोह समितिका
बौद्ध क्षेत्र विकास समितिको संयोजक र खास्टे नेवाः पुचःको आयोजनामा भइरहेको कार्यक्रम सफलता होस्, मेरो शुभकामना छ र भिन्तुनाको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो प्रश्न के छ भने, मुख्य गरेर हाम्रो बाटोघाटोको व्यवस्थापन, धुलोमुलोदेखि लिएर बिच बिच बाटोमा खाल्टोहरू, खाल्टोखुल्टीहरू छन्, त्यसको व्यवस्थापन र ट्राफिक व्यवस्थापन यहाँहरूले कसरी गरिरहनु भएको छ, यस विषयमा प्रश्न पारिदिनु होला। म आयोजक समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सुरक्षाको लागि प्रहरीलाई पनि हामीले पत्र काटिसकेका छौँ र ट्राफिकसँग पनि हाम्रो अब मिटिङ हुँदैछ, कसरी गर्ने भनेर। र सिडिओ कार्यालयबाट पनि हामीले यसको स्वीकृति लिइसकेका छौँ। सायद अब एम्बुलेन्स पनि व्यवस्था गरेका छौँ, फर्स्ट एडको पनि हामीले व्यवस्था गरेका छौँ र भोलिन्टियरहरू पनि अब 15-20 जना हामीले त्यहाँ खटाएका छौँ।
न्हूदँया भिन्तुना अथवा नेपाल सम्बत 1140 र 2020 भिजिट नेपाल र साथमा आउँदै गरेको दीपावलीको उपलक्ष्यमा यहाँहरूले विशेष गरेर साईकल र्‍याली साथै विभिन्न कार्यक्रम, 3 दिन कार्यक्रम राख्नु भएको छ। यस कार्यक्रमको उपसंयोजक हुनुहुन्छ, साथमा न्हू पुचः अथवा खास्टे नेवाः पुचःको चाहिँ यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। सो यो कार्यक्रम चाहिँ यहाँले कसरी गर्दै हुनुहुन्छ? सबैभन्दा पहिला चाहिँ यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शकहरूमा चाहिँ म राजेश श्रेष्ठ, खास्टे नेवाः पुचःको उपाध्यक्ष र आज यस कार्यक्रमको सहसंयोजकबाट नै यहाँहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले चाहिँ यो कार्यक्रम चाहिँ विशेष गरी प्रत्येक वर्ष हामीले चाहिँ यो न्हूदँया भिन्तुनाको दिनमा चाहिँ हामीले एउटा र्‍याली निकालेर चाहिँ हामीले प्रत्येक वर्ष 2064 सालदेखि नै हामीले गर्दै आइरहेका छौँ। र यो वर्ष चाहिँ अहिले हामी भर्खर नयाँ कार्य समिति गठन हुँदाखेरि चाहिँ म यसमा उपाध्यक्षको पदमा म चाहिँ कार्यरत छु। र अब भन्नुपर्दा यो जुन न्हूदँया भिन्तुना 1140 मा चाहिँ हाम्रो सँगसँगै आइरहेको यो जुन भ्रमण वर्ष 2020, त्यसको लागि पनि हामीले लक्ष्य गरी चाहिँ हामीले विभिन्न कार्यक्रमहरू चाहिँ यो न्हूदँया भिन्तुना अन्तर्गत पारेर हामीले गर्न गइरहेका छौँ।
यसमा जस्तै तयारी चाहिँ कस्तो रहेको छ? अहिले तत्काल तपाईँले कार्तिक 9, 10, 11 र 12 गते जुन विभिन्न कार्यक्रमहरू राख्नु भएको छ, पहिलो दिन कार्तिक 9 गते साईकल र्‍याली होइन, यसको चाहिँ कस्तो खालको तयारी रहेको छ?
तयारी त भर्खर हामीले भर्खर पनि पत्रकार सम्मेलनमा पनि हामीले सबै जानकारी गरेका छौँ र हाम्रो इन्टरनल तयारी त लगभग लगभग हाम्रो बिचमा चाहिँ भइसकेको छ। र अब हामी चाहिँ यो जुन कार्तिक 9 गते चाहिँ हामीले एउटा साईकल र्‍याली जुन हामीले चाहिँ भिजिट 2020ले पनि लक्षित गरी चाहिँ एउटा शान्ति साईकल र्‍यालीको पनि हामीले जुन रूपले चाहिँ एउटा साईकल र्‍याली गरेर हामीले चाहिँ यो भिन्तुना 1140लाई र यो 2020को तपाईँको यो भिजिट वर्षलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हाम्रो बौद्धदेखि फुलबारी हुँदै बौद्ध परिक्रमा गरेर फुलबारी चिचेपाटी हुँदै हामीले चाहिँ एउटा साईकल र्‍याली गरेर एउटा भिन्तुना कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। र त्यसको लगत्तै हामीले 11 गते चाहिँ हामीले बौद्ध परिक्रमा, बौद्ध क्षेत्रमा चाहिँ सबै ठाउँमा चाहिँ हामीले विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर, क्षेत्र विकाससँग आबद्ध रहेर र हामी खास नेवाः पुचःको चाहिँ प्रत्यक्ष संलग्नता चाहिँ हामीले सरसफाइ कार्यक्रमहरू गरेर चाहिँ यस भिन्तुना कार्यक्रम मनाउँदैछौँ। र विशेष गरी हाम्रो 12 गते चाहिँ हामी भिन्तुना र्‍याली चाहिँ हामीले बिहान चाहिँ तपाईँको बौद्ध गेट अगाडि मण्डला राखेर बौद्ध के अरे मन्दिर परिसरमा चाहिँ हामीले एउटा बृहत् कार्यक्रम, एउटा सांस्कृतिक कार्यक्रमदेखि लिएर हामीले न्हूदँया भिन्तुना भन्ने के हो भन्ने कुराहरू जानकारी गराएर चाहिँ एउटा हामीले त्यहाँ एउटा समारोह आयोजना गर्नेछौँ। र समारोह लगत्तै चाहिँ हामीले भिन्तुना र्‍याली निकालेर चाहिँ त्यो र्‍यालीको समापन चाहिँ हामीले कुशल ब्याङ्केटमा ल्याएर समापन गरी हामी नेवारी भोज, हाम्रो एउटा कला संस्कृतिमा हामीले जुन गर्दै आएको नेवारी भोज चाहिँ हामीले पस्किने चाहिँ हामीले यो यसपालि त्यो योजना बनाएका छौँ।
विशेष गरेर न्हूदँया भिन्तुना यो नेवारी समुदाय, समाज अथवा नेवारी सामाजिक संस्था रहेको छ, होइन? यसको मेन उद्देश्य चाहिँ 2020 भ्रमण वर्षलाई नै प्रवर्धन गर्ने अथवा एउटा चाहिँ सपोर्ट पुग्ने उद्देश्य हो या अथवा यो बौद्ध क्षेत्र वरिपरि जुन बौद्ध एरियामा बसोबास गर्ने सबै समुदायहरूको लागि, नेवार समुदायहरूको लागि हो?
यो विशेष गरी यो जुन यो एउटा चाहिँ अलिक भ्रम छ, न्हूदँया भिन्तुना 1140 नेपाल संवत् भन्नाले यो नेवारहरूको मात्र नभई हामी सम्पूर्ण नेपालीहरूको चाहिँ यो विशेष एउटा वर्ष र विशेष चाड हो। यहाँ चाहिँ हामी नेवारले मात्र मान्ने होइन, सम्पूर्ण जनजातिहरू, सम्पूर्ण जस्तै बौद्धमा हामी बस्छौँ, यहाँ तामाङदेखि लिएर विभिन्न जनजातिहरू छन्, हामी सबैले सबै मिलेर यो चाड मनाइरहेका छौँ र नेपाल अधिराज्यभरि पनि सबै जनजातिदेखि लिएर सबैले यो भिन्तुना कार्यक्रम, त्यही कारण यो एउटा हजुरले के नबुझिदिनु भने यो नेवारको मात्रै चाड, यो भिन्तुना भनेको नेवारले मात्र मान्नुपर्छ भने त्यो बिल्कुल होइन। यो हाम्रो साझा चाड हो, यसमा सबैले सहभागी जनाइदिनु होला, सबैजनाको यो संयुक्त चाड जस्तो मलाई लाग्छ।
अन्त यहाँको आफ्नो जुन यो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, आज पत्रकार सम्मेलन गरेर पनि यहाँले जानकारी दिइसक्नु भएको छ, भोलि न्युजहरू आउने नै छ। तर यहाँको तर्फबाट एउटा यो कार्यक्रमको उपसंयोजक र खासै नेवाः पुचःको एउटा उपाध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक समुदाय सबैजनालाई?
धन्यवाद। अब मैले यो पत्रकार सम्मेलन मार्फत पनि मैले भनिसकेको छु, यो चाहिँ हाम्रो यो जुन 1140 नेपाल संवत् चाहिँ यो सबैको नेपाल संवत् हो। यो विशेष गरी नेवारहरूको मात्र नभइकन यो जुन चाडलाई चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा आफ्नो विशेष चाडको रूपमा मनाइदिनु हुनले पनि विशेष अनुरोध गर्दै र यो न्हूदँया भिन्तुनामा चाहिँ अब जुन अहिले हामीले गरेका कार्यक्रमहरू छ, त्यो कार्यक्रममा चाहिँ हामीले सामाजिक कार्यक्रमदेखि लिएर तपाईँको धार्मिक पर्यटन, व्यवसाय पर्यटन सम्बन्धी विभिन्न खाकाहरू हामीले पस्किन गइरहेका छौँ। र अब जुन यो न्हूदँया भिन्तुना हामीले जुन 9, 11, 12 गते जुन कार्यक्रमहरू हामी गर्दैछौँ, यहाँहरू सम्पूर्ण आएर त्यस कार्यक्रममा सहभागिता जनाई हातमा हात काँधमा काँध मिलाई यस कार्यक्रमलाई सफल बनाइदिनु हुन चाहिँ म सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनी लगायत यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। हामी यहाँहरूको साथमा हुने नै छौँ। यहाँलाई धेरै धेरै विशेष धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि यहाँसम्म आएर मेरो दुई शब्द जुन पस्किने मौका दिनुभयो, यसको लागि चाहिँ सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै म यहाँ बिदा पनि चाहन्छु। नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो जुन न्हूदँया भिन्तुना नेपाल सम्बत 1140 को लागि जुन यहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, खास नेवाः पुचःको यहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, जुन यो कार्यक्रम चाहिँ कसरी गर्दै हुनुहुन्छ यहाँले?
यो कार्यक्रम चाहिँ नि अब हामीले एउटा हाम्रो यो चाहिँ नि हाम्रो मदन शाक्य संस्थापक भयो। अब यो चाहिँ नि कमसेकम त्यस्तै होला 54-55 वर्षदेखि उहाँले 5-6 वर्ष चलायो। अनि लगभग यो खास्ति नेवाः पुचःको चाहिँ नि अब भिन्तुना भन्ने मान्ने यो 2060 हाम्रो नेपाली संवत् कति भयो त्यो चाहिँ नि त्यसमा थाहा, त्यसमा गरिरहेको छ। अब त्यसमा नि अब संस्थापक हाम्रो मदन शाक्य, अनि त्यसमा चाहिँ नि त्यसको प्रस्ताव यो अष्टमान शाक्य खास्ति नेवाः अध्यक्ष भयो, 2 वर्ष भयो, उहाँ 2 वर्ष चलाएर अनि त्यस पश्चात मैले यो 55 साल, 65 साल, 2065 सालदेखि म 71 सालसम्म यसमा म खास्ति नेवाः अध्यक्ष बनेर आएँ। त्यस प्रस्तावमा त्यसको अवधिभित्र मैले यो हाम्रो खास्ति नेवाः पुचःलाई जस्तो एउटा जग्गा दान दिने मेरो अठोट गरेँ। यो खास्ति नेवाः पुचःलाई 1 आना 1 पैसा, भीमसेन गुरुजीलाई 1 आना 1 पैसा, 2 आना 2 पैसा जग्गा हामीले दिन्छु भनेर आएको थियो। अब यो जग्गामा अलिकति केही बाँकी छ, यो 2-4 महिना बाँकी छ। अब त्यो मैले बोलेपछि दिनैपर्छ, चाहे करोड होस् जसै होस्, त्यो अहिले चाहिँ त्यो मूल्याङ्कनको हिसाब भने कि आफ्नो यो नेवाः पुचःलाई चाहिँ नि दिगो राख्ने भन्ने कुरो मैले त्यो
एउटा चाहिँ समाजप्रति एउटा सामाजिक संस्थामा यहाँले चाहिँ समाजसेवा गर्दै हुनुहुन्छ, जग्गा दान गर्दै हुनुहुन्छ होइन। तर यहाँ जुन यति लामो समयसम्म जुन खास्ति नेवाः पुचःको चाहिँ अध्यक्ष भएर काम गर्दै आउनुभयो, योभन्दा अगाडि पनि यस्तै खालको कार्यक्रमहरू धेरै गर्नुभएको थियो होला यहाँको कार्यकालमा पनि, र अहिले पनि अब साइकल र्‍यालीदेखि लिएर विभिन्न कार्यक्रमहरू राख्नु भएको छ, जुन प्रवर्धन, पर्यटन वर्ष 2020लाई पनि प्रवर्धन गर्ने उद्देश्यले होइन। यहाँ विगतमा कस्तो काम गर्नुभएको थियो र अहिले जुन गर्नु लाग्नु भएको छ यो काम चाहिँ कस्तो हो?
अब यसो जुन हाम्रो पालामा हामीले चलाएको पालामा के भयो भने अब यो बौद्ध यो हाम्रो क्षेत्र विकासले नि गर्ने भन्ने कुरा आयो, त्यसमा चाहिँ नि हामीलाई अघि बढाएन, सबै बौद्ध क्षेत्रबाट नै गर्ने। अनि एउटा दुई पार्टी छ बौद्धभित्र, एउटा यो घ्याङगुठी, एउटा चाहिँ नि बौद्ध क्षेत्र विकासबाट त्यो चलाउँदै आएको थियो। तर हामीले चाहिँ त्यसमा के गर्छु भन्ने कुरा आएर हामीले सहयोग मात्रै गर भन्ने हामीले चाहिँ नि बाजागाजा धिमा बाजा मात्रै लाने गरेँ। अब यो अहिले यसपालि दिनेश अध्यक्ष भयो, अब दिनेशको पालिदेखि के भने यो भव्य नै चलेर आएको छ। त्यसमा चाहिँ नि अब पहिले के गर्न नसकेको पुरानोमा अब र नयाँलाई चाहिँ नि आएर भव्यतव्य गरेर आएको छ। अब यसभन्दा अलिक भव्य नै गर्ने उहाँ दिनेश मेरो भतिजो नै पर्छ, अब उहाँ गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ नि यो हामीले चाहिँ नि यो अहिले जति गरेर आयो त्यो पछिसम्म दिगो रहोस्, अटुट कहिले नहोस् भन्नेमा हाम्रो त्यो भावना छ।
यो कार्यक्रम सफल बनाउन यहाँले चाहिँ कस्तो खालको सहयोग गर्नुभएको छ?
अब हुन त मैले त्यो जग्गा कुरा गरेँ, सहयोग त म अब दिएपछि अब त्यसमा पनि हाँस्दैमा हस्ते सबैले गर्नुपर्छ। अब मैले मात्रै गरेर पनि होइन, अब थोपा थोपाले समुद्र बन्छ भने जस्तै अब मैले अब जग्गा दान दिँदाखेरि सबैले पनि त्यसो अब जग्गा मात्रै दिएर भएन, अब त्यसमा चाहिँ भवन बनाउनु पर्यो। अब त्यसमा चाहिँ एउटा पछिसम्म एउटा अब भवन बनेपछि त्यसैमाबाट चाहिँ हामीले भवितव्य मिलाउनु पर्यो। त्यो जग्गाबाट अब भएन भने घर बनाउनु पर्यो, सबैले हाँसेर हस्ती गर्नु पर्यो। अब यसमा चाहिँ नि पछिसम्म जति जति अब प्रगति हुँदै जान्छ, फलोस् फुलोस् भन्ने कुरा मेरो भावना छ त्यहाँ।
हजुर, जस्तै अहिले नेपाल संवत अथवा न्हूदँया भिन्तुना जुन 1140 को उपलक्ष्यमा जुन कार्यक्रमहरू पनि हुँदैछ, दीपावली पनि आउँदैछ होइन, दीपावलीको उपलक्ष्यमा यहाँले यत्रो ठुलो कार्यक्रम गर्न लाग्नु भएको छ। यहाँको तर्फबाट आम जनसमुदायलाई, बौद्धमा रहेका समुदाय र लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली जनसमुदायलाई के भन्नुहुन्छ?
अब यो जुन यो चाहिँ नि हाम्रो भिन्तुना भन्ने एउटा स्वार्थी व्यक्ति नेवारीको मात्रै होइन, यो सबै तमाम राष्ट्रको, हाम्रो नेपालीहरूको जनजाति लाई अब कसैले भेदभाव नहोस्। यसमा चाहिँ यो हाम्रो नेपाल हो, नेपाली हो। यो भिन्तुना भन्ने अब नेपालको चाहिँ नि हाम्रो एउटा राष्ट्रसङ्घमा पनि एउटा उसमा बसेको छ। यो हाम्रो यो के भन्छ, लिपिमा, ए नेवारी लिपिमा नै दर्ता भएको छ त्यहाँ आएको हुनाले अब यो चाहिँ नि म कोही बाहुन, म छेत्री, म तामाङ, म नेवार, अब म भन्ने कुरामा जातिमा नहोस्, सबै एक जात भएर एक ढिका होस्। हामी नेपाली प्रवासी, नेपाली स्ववासी मात्रै होइन, प्रवासीले पनि जस्तै अब एनआरएनले जस्तै आएर हामी सहयोग गर्छौँ भन्ने जस्तै त्यो सबैले त्यो भावना होस्। अब यहाँ मात्रै होइन, देश विदेशमा पनि फैलाओस्। जस्तै यो अब भिन्तुना जस्तोमा हाम्रो नेपाल हिमाल भएको देश, बुद्ध जन्मेको देश, सीता जन्मेको देश, अब अरनिको भएको देश, अब यो साखा सकोदा के अरे, शंखधर साख्वाले यो किन कसै गरिबकोहरूलाई एउटा गरिब निर्मूल गर्नका लागि उहाँले सक्दो सहयोग गर्यो। त्यस्तै सबैको जनभावना आओस्, फलोस्, फलोस्, फुलोस् र सुख समृद्धि होस् र यो हाम्रो यो भिन्तुनाको लक्ष्मी पूजाको सबैले चाहिँ नि यो लक्ष्मी पूजाको सबैको लागि चाहिँ नि शुभकामना, यो चाहिँ नि बधाई होस् भन्ने पनि मेरो भावना छ।
धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
यहाँलाई।
धन्यवाद बहिनी।
न्हूदँया भिन्तुना 1140 अथवा नेपाल संवतको उपलक्ष्यमा यहाँले 2020 भ्रमण वर्षलाई प्रवर्तन गर्नको लागि जुन यो खास्टे नेवाः पुचः जुन आयोजक रहनुभएको छ र श्री बौद्धनाथ विकास क्षेत्र चाहिँ संयोजक भएर कार्यक्रम गर्दै हुनुहुन्छ 3 दिन। यसको मुख्य उद्देश्य के रहेको छ?
मुख्य उद्देश्य भनेको त भिजिट नेपाल 2020 नै हो हाम्रो। किन भनेपछि पर्यटन जति भित्राउन सक्छ त्यति हामी अलिकति सक्षम हुन सक्छ कि भन्ने एउटा कुरा हो। र त्यसमाथि अब नेवाः पुचःले पनि के भिजिट नेपाललाई चाहिँ के चाहिँ हामीले योगदान पुर्‍याउन सक्छ कि भन्ने एउटा सानो मात्रै एउटा चिज ऊ मात्रै गरे हौँ हामीले, नमुना मात्रै देखाएको हौँ।
यसको कार्तिक 9 गते चाहिँ साइकल र्‍याली भन्नुभएको छ, त्यसै 11, 12 गते विभिन्न कार्यक्रमहरू छ, सांस्कृतिक कार्यक्रमहरू रहेको छ, होइन? यसको तयारी चाहिँ कस्तो रहेको छ?
तयारी लगभग हाम्रो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हामी कार्तिक 9 गते बिहान 7 बजे सबैलाई साइकल र्‍यालीको लागि तयारी गरेका छौँ र सबैलाई सहभागी जनाएका छौँ। यसमा लगभग 300 जनाले भाग लिनुहुनेछ र त्यसपछि हामी बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्षजीले उहाँ उद्घाटन गर्नुहुन्छ। त्यसपछि त्यो बौद्ध राउन्ड लगाएर त्यसपछि हामी चुच्चेपाटी जान्छौँ, चुच्चेपाटीबाट आरुबारी जान्छौँ, आरुबारीबाट गोकर्ण जान्छौँ, गोकर्णबाट छारे क्लब हुँदै खोलाको बाटो हुँदै हामी मित्र पार्क, जयबागेश्वरी, सिफल, त्यसपछि गणेशथान, त्यसपछि चाबेल हुँदै फेरि हामी बौद्धमा आउँछौँ।
भनेपछि पहिलो दिन अर्थात् कार्तिक 9 गते चाहिँ पुरै साईकल र्‍याली रहनेछ। जस्तै यहाँहरूले विशेष गरेर भिजिट नेपाल 2020कै लागि प्रवर्धन गर्न अथवा केही सहयोग गर्नको लागि भन्नुभएको छ होइन, तर बौद्धनाथ वरिपरि अथवा यो क्षेत्रमा चाहिँ विशेष गरेर बाटोघाटो पनि त्यति राम्रो छैन, अहिलेसम्म पनि बनेको छैन। तर त्यसमाथि यहाँहरूले चाहिँ एउटा र्‍याली गर्दै हुनुहुन्छ, साईकल र्‍याली। अनि के त्यतिखेरसम्म चाहिँ कार्तिक 9 गतेसम्म त्यहाँको बाटोघाटो सबै सरसफाइहरू चाहिँ एउटा राम्रो बनिसक्छ त?
अब हामीले पहल त गरिरहेको छौँ, बाटोघाटो कसरी हुन्छ भने हामीले यो सडक विभागमा भयो गएर पहल गरिरहेका छौँ, वडा अध्यक्षलाई भनिरहेका छौँ र क्षेत्र विकासलाई पनि हामीले घचघचाइरहेका छौँ र उहाँहरूले पनि पहल गरिरहनु भएको छ र अहिले बाटो बनाउने सुरु पनि गरिरहेछ। यदि मौसमले साथ दियो भने उहाँहरूले पिच गर्न सक्नुहुन्छ होला, यदि भएन भने अब जसरी पनि चलाउनु त परिहाल्यो। धुलो उड्यो भने पानी छर्केर पनि काम हामी चाहिँ कार्यक्रम चाहिँ सुरु गर्ने भनेर छ।
म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु कार्यक्रमभन्दा बाहिर। जस्तै बौद्धनाथ क्षेत्र एउटा विश्व सम्पदाभित्र एउटा सूचीकृत भइसकेको एउटा सम्पदा छ बौद्धनाथ, जहाँ चाहिँ विदेशी पर्यटनहरू एकदमै धेरैभन्दा धेरैको सङ्ख्यामा आउने जाने गर्नुहुन्छ, भिजिट गर्नुहुन्छ होइन। तर यही बौद्ध क्षेत्रमा यहाँहरू जस्तै खास्ते नेवाः पुचः जस्तो बौद्धनाथ विकास क्षेत्र होइन, अन्य विभिन्न सङ्घ संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, तर अहिलेसम्म यहाँको बाटो चाहिँ पिच हुन नसक्नु, राम्रो हुन नसक्नु कारण चाहिँ के जस्तो लाग्छ? धेरैको गुनासो यही छ, हाम्रो पनि गुनासो यही हो।
अब बाटो अब अस्ति योभन्दा तपाईँ दसैँभन्दा पनि अगाडि नै सुरु गर्ने विचार थियो हाम्रो, गर्ने भन्ने सुनेको थियो हामीले, ऊ पनि गरेको हो, विरोध पनि गरेका हौँ। त्यो भएर सुरु गर्ने भनेको त्यसपछि लगत्तै पानी पर्न सुरु भयो, दसैँसम्मै पानी पर्यो। अनि हामीले यो कारणले गर्दाखेरि पिच अब पानी परेको बेला त गर्नु पनि भएन, फोर्स गर्नु पनि भएन हामीले। त्यो भएको हुनाले अब पानी रह्यो, अब अहिले रहेको छ। अब अस्ति गएर हामी सबै एक चरण कुरा गरेँ, त्यसपछि उनीहरू गर्न सुरु गरिरहेछ, सायद अब छिटै हुन्छ होला।
छिटै हुन्छ होला भनेको पनि लगभग 1 वर्ष 2 वर्ष नै भइसक्यो होइन। तर यहाँको जुन नगरपालिका सरकारसँग होइन, यहाँहरूको चाहिँ सहकार्य कोअर्डिनेसन कस्तो छ?
हाम्रो एकदम राम्रो छ, नङ र मासु जस्तो नै सम्बन्ध छ। तर हामी जे परे पनि उहाँहरूसँग सल्लाह लिएर अगाडि बढेका छौँ। एउटा स्वच्छ समाजमा सेवा गर्ने संस्था त हो, आखिरमा हामीले सबैसँग कोअर्डिनेसन गर्नै पर्छ। त्यस कारण हाम्रो राम्रै छ।
यहाँ यस कार्यक्रमको संयोजक भएको नाताले यो कार्यक्रम सफल बनाउनको लागि आम समुदायलाई र दर्शकहरूलाई के भन्नुहुन्छ?
भिजिट 2020लाई मध्यनजर राखेर खास्टे नेवाः पुचःले जुन किसिमको पहल गरेको छ, त्यसमा हातेमालो गरी अगाडि सबैले सहभागी भइदिनु हुन मेरो हार्दिक अनुरोध छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
हामी यस खास्टे नेवाः पुचःबाट बौद्धमा योभन्दा पहिले भएको थिएन। यसपालि चाहिँ हामी साईकल र्‍याली र सरसफाइ कार्यक्रम र न्हूदँया भिन्तुना राखेको छु, र्‍याली 12 गते। त्यसमा सम्पूर्ण दाजुभाइहरूलाई यसमा सहभागी भई सफल गरिदिन म अनुरोध गर्न चाहन्छु।
यसको उद्देश्य के रहेको छ?
यसको उद्देश्य अब सम्पूर्ण चाहिँ यो नेपाल संवत् भनेको चाहिँ नेवार मात्र नभइकन सम्पूर्ण जातिको भएको हुनाले सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु।
यसको यो जस्तै यहाँले 3 दिन कार्यक्रम घोषणा गर्नुभएको छ, कार्तिक 9, 11, 12 होइन, साइकल र्‍यालीदेखि विभिन्न सरसफाइ, धेरै कार्यक्रम राख्नु भएको छ होइन। यो यहाँ चाहिँ संयोजक अथवा खास्टे नेवाः पुचःको अध्यक्ष भएको नाताले के भन्न चाहनुहुन्छ?
म चाहिँ यसपालि चाहिँ यस सम्पूर्ण चाहिँ जात जाति र समुदायलाई चाहिँ यसमा सहभागी भई सबै एउटै हौँ, हामी नेपाल संवत् भनेको सबै एउटै हो भन्ने जानकारी जान्न चाहन्छौँ।
यहाँ बौद्धमै रहनुहुन्छ होइन?
बौद्धमै बस्छु।
बौद्धमै रहनुभएको र खास्टे नेवाः पुचः जुन बौद्धमा रहेका एउटा नेवारी समुदायको यहाँ एउटा संस्थाको सामाजिक संस्था अध्यक्ष हुनुहुन्छ। यही क्षेत्रमा जुन यहाँले पर्यटन वर्ष 2020लाई पनि अझ एउटा चाहिँ प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रम राख्नु भएको छ। तर यही ठाउँमा अलिकति बाटोघाटो होइन, धेरै धुलो मैलोहरू छ, झन् यहाँले साईकल र्‍याली जस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ भनेपछि यो अलिकति सरसफाइ त आफ्नो ठाउँमा छ, यहाँले झन् सक्नुहुन्छ होइन, तर यसलाई अझै बाटो राम्रो बनाउनलाई चाहिँ के गर्नु पर्ला? यहाँ वैदेशिक पर्यटनहरू धेरै आउनुहुन्छ, नेपाली पर्यटनहरू धेरै आउनुहुन्छ, तर यही ठाउँमा चाहिँ बाटो राम्रो नहुँदा धेरै दुःखी हुनुहुन्छ। यहाँले के भन्नुहुन्छ, यहाँले सक्ने चाहिँ के गर्नुहुन्छ?
हजुर। बाटो त सायद यो हिजोदेखि सुरु भइरहेछ, सायद यो 9 बजेसम्म बाटो बन्ने भनेर हामीले भनिरहेछ, सायद बाटो बन्छ होला त्यतिखेरसम्म।
बन्नको लागि चाहिँ यहाँले कस्तो भूमिका निभाउनु भएको छ?
सङ्घ संस्थाहरूसँग कुरा गर्दाखेरि चाहिँ यो बाटो चाहिँ बन्ने भयो, अब 9 बजेसम्म बन्ने भयो भनेर चाहिँ भनेको छ।
यहाँको तर्फबाट यहाँ चाहिँ अध्यक्षको नाताले यो कार्यक्रमको लागि सफल बनाउनलाई चाहिँ के भन्न चाहन्छु हाम्रो दर्शकलाई, समुदायलाई?
यस नेपाल संवतमा न्हूदँ र्‍यालीमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद यहाँलाई।
Thank you.